छु। आजको प्रेजेन्टेसन अथवा आजको लाइभ यहाँहरूसँग प्रश्न उत्तरको हुने छैन, तर साह्रै महत्त्वपूर्ण कम्युनिटीमा के छ त, समुदायमा स्वास्थ्यको कस्ता प्रब्लमहरू छन् त, के अस्पताल आउनेहरू जो बिरामी भएर आउनुहुन्छ उहाँहरू घरमा हुँदा स्वस्थ हुनुहुन्थ्यो त? अचानक सामान्य छु भनेर घरमा बसिरहेको व्यक्ति, सपोज अहिले करिब 8:30-9 बज्दैछ, छाती दुख्यो, अस्पताल आउँदा हार्ट एट्याक भनियो, बेलुन हालियो अथवा बाटोमै केही भइहाल्यो। त्यस्तो व्यक्ति अरू बेलामा घरमा उहाँलाई कुनै प्रब्लमै थिएन त? कि प्रब्लम थाहा पाएको भए उहाँलाई बचाउन सकिन्थ्यो? यी आदि विषयहरूलाई समाजमा अस्पताल आउने भन्दा आउन नसक्नेको मात्रा बढी, समस्या भएर समस्यालाई बोल्न सक्नेहरूभन्दा समस्या भन्न नसक्नेहरूको सङ्ख्या बढी, समुदायमा रोग छैन भनेर पनि देख्दा लुकिङ भर्चुअल्ली हेल्दी लागे पनि वास्तवमा केही न केही समस्याले बस्नुभएका शारीरिक, मानसिक, सामाजिक सबै किसिमका स्वास्थ्यका समस्या समाजमा हुन्छन् भन्ने कुरा डब्लुएचओले पनि भनेको छ। एउटा निरोगी हुनु रोग नलाग्नु मात्रै स्वास्थ्य होइन कि फिजिकल्ली, मेन्टल्ली, सोसल्ली पनि एउटा डाइनामिक रूपमा हेल्दी हुनु चाहिँ स्वास्थ्य हो भनेर भनेको छ। यो सबै कुरालाई विचार गरेर आजभन्दा 3 वर्ष पहिला भरतपुर महानगरपालिकाले अस्पताल आउने भन्दा पनि अस्पताल चाहिँ जनताकोमा जाने अपोजिट डिरेक्सनको एउटा मिसन चलाएको थियो। त्यो मिसनलाई चाहिँ समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर भनियो। तत्कालीन भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहाल, उपप्रमुख लगायतको कार्यपालिकाको टिमले हामी स्वास्थ्यको टिमसँग परामर्श लिँदै के गरे जनताको ठ्याक्कै घर दैलो चुलो चौको आँगनमा चाहिँ उहाँहरूलाई भएको स्वास्थ्यको बारेमा धेरै प्रब्लम नआउँदै अस्पताल जान नपर्दै केही गर्न सकिन्छ उहाँहरूको लागि भनेपछि त्यो राय र परामर्श आएपछि भरतपुर महानगरपालिकाले बजेट व्यवस्थापन सहित कार्यपालिकाको बैठकमा पास गरेर 3 वर्ष लगातार, पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष, यो वर्ष भर्खर सिद्धिँदैछ, समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम चलाउन सुरु गरेको हो। यसमा स्वास्थ्य विज्ञको हिसाबले म व्यक्तिगत रूपमा म र भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखाका साथीहरू र भरतपुर महानगरपालिकामा रहेका 29वटै वडाका स्वास्थ्य कर्मीहरू, 200 भन्दा बढी स्वास्थ्य कर्मीहरू, 207 महिला स्वयंसेविकाहरू सबैलाई परिचालन गरेर 3 वर्ष लगातार यो अभियान चलेको छ। यो अभियान अन्तर्गत हामीले कम्युनिटीमा हुन सक्ने स्वास्थ्यको बारेमा धेरै कुरा जान्न, बुझ्न, उहाँहरूसँग जोडिन र त्यो कुरालाई पोलिसीमा, नीतिमा पनि ल्याउनलाई सुझाव दिने तहमा पुग्यौँ। म साथीहरूलाई आज सेयर गर्न चाहन्छु कि त्यसबाट हामीले के के कुराहरू सिक्यौँ र आज हामीले यो एपिसोडबाट के बुझ्न जरुरी छ, आजको एपिसोडबाट हामीले स्वास्थ्य सम्बन्धी के बुझ्न जरुरी छ, यो म अलिकति सेयर गर्दैछु। साथीहरू जोडिरहनु भएको छ, सबैलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूले सेयर गर्नुहुने विषय, आज जो लाइभमा जोडिन पाउनु भएको छैन, हुनुभएको छैन, उहाँहरूले पनि पछि हेर्नुहुन्छ। यो अनुसारै स्वास्थ्यका विषयहरूलाई आत्मसात गर्नुहुन्छ भन्ने धेरै ठुलो विश्वास छ। यहाँहरूको प्रोत्साहनप्रति धेरै धेरै आभारी छु। वास्तवमा के छ भने अस्पताल आउने भनेको समस्या परेपछि हो। समस्या पर्नभन्दा पहिला पनि केही न केही त्यसको ब्याकग्राउन्ड बनिरहेको हुन्छ शरीरमा, स्पेसल्ली दीर्घ रोगहरूमा, जसलाई हामी नसर्ने रोग भन्छौँ। नसर्ने रोग भनेको चाहिँ त्यो व्यक्तिलाई चाहिँ लाग्ने, उसको जीवनशैलीसँग जीवनभर जोडिन सक्ने, तर अर्को व्यक्तिलाई चाहिँ रगतमा सङ्क्रमण जस्तो गरेर नसर्ने, जिनबाट परिवारमा चाहिँ जान सक्ने, वंशाणुमा चाहिँ जान सक्ने, यसलाई हामी चाहिँ नसर्ने रोगहरू भन्छौँ। यस्ता रोगहरूमा मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, मोटोपना, होइन, यी चिजहरू, थाइरोइड, यी आदि प्रब्लमहरू पर्छन्। यस्तो व्यक्तिहरूको 1 नम्बर लक्षण के हो भनेर तपाईँले सोध्नुभयो भने थाहा छैन हो। भनेको यी रोगीहरू अथवा यी यस्तो समस्या हुने व्यक्तिहरूले आफूलाई समस्या छ भनेर थाहा नपाई नपाई एकदमै कम्प्लिकेसन भएपछि अथवा अस्पताल जाने भनेको एउटा समस्या थाहा भएपछि बल्ल हो, तर शरीरमा त्यसको केमिकल वार चलिरहेको हुन्छ। जस्तो उदाहरणको लागि एकजना व्यक्तिलाई सुगर हुँदैछ भने शरीरमा इन्सुलिनको मात्रा कम हुँदै जान्छ। इन्सुलिन कम हुँदै गएपछि सुगरको दादागिरी बढ्दै जान्छ, अथवा इन्सुलिन बन्दै बन्न छोड्छ, अथवा इन्सुलिन त बनेको छ तर त्यसलाई सुगर नियन्त्रणमा गएर सुगरलाई तल आउन नदिने बिचमा केही अवरोध छ। यी सबै कारणले गर्दा मधुमेह हुन्छ। तर त्यो व्यक्तिले बढी भोक लाग्ने, बढी तिर्खा लाग्ने, बढी पिसाब लाग्ने, वेट एकदम घट्ने, कहीँ केही घाउ आएर निको नहुने, शरीर चिलाउने, एलर्जी हुने, झमझमाउने, पोल्ने अथवा अचानक कुनै दिन यी सबै कुरा थाहा नभई एकैचोटि बेहोस भएर, स्ट्रोक भएर, आँखा बन्द भएर, हार्ट एट्याक भएर समेत अस्पताल आउन सक्छन्। तर यी सबै कुरा हुनभन्दा पहिला कतै मलाई ब्लड सुगर त छैन भनेर परीक्षण गर्दा बोर्डर लाइनमा छ भने प्री डायबिटिज भन्छौँ, डायबिटिज नहुँदैको, डायबिटिज हुन सक्ने चाहिँ प्री डायबिटिज रेन्जमा भए पनि जीवनशैली सच्याएर तल ल्याउने व्यक्तिहरूको पनि लक्षण यस्तो लक्षण नहुन सक्छ। तर ती व्यक्तिहरू चाहिँ अस्पताल जाने, सुगर चेक गर्ने, मलाई समस्या भयो भनेर भन्दैनन्। त्यस्ता व्यक्तिहरूलाई कम्युनिटीमै गएर खोजेर, घरमै गएर कतै लुकिङ हेल्दी पिपुलमा नै समस्या त छैन भनेर पत्ता लगाएर टाइमली नै प्रिभेन्सन गरेर सकिन्छ जीवनशैली बदलेर, जीवनशैली बदल्ने लेभलभन्दा माथि गइसकेको छ भने जीवनशैलीसहित औषधि प्रयोग गरेर, अस्पताल जानुपर्ने भए अस्पतालसँग जोडेर, समस्याहरू एउटालाई छ भने अर्कोलाई पनि छ कि भनेर खोजेर समुदायमा त्यो खालको एउटा चाहिँ स्वास्थ्य कार्यक्रम चाहिँ भरतपुर महानगरपालिकाले लगातार 3 वर्ष चलाइसकेको छ। र यो चाहिँ तत्कालीन प्रमुख रेणु दाहालको नेतृत्वमा समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम अभियानको रूपमा सुरु भएको हो। र यो हामी यसको हिस्सा बनेर हामीले जाने क्रममा कम्युनिटीमा कैयौँ मानिसहरूले रिस्क फ्याक्टरको रूपमा कुरा गरौँ, 3टा फेजमध्येमा पहिलो फेजमा हामीले 68 वर्षभन्दा माथिको व्यक्तिहरू जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको घर घरमा गएर के छ समस्या, के छन् रिस्क फ्याक्टर, त्यो समुदायमा कति छ ब्लड प्रेसर, त्यो समुदायमा कति छ डायबिटिज, अन्य समस्या के छन् त्यो उमेरमा भन्ने खालका कुराहरू हामीले खोज्यौँ पहिलो वर्ष। र हामीले करिब 16,900 पपुलेसनलाई चाहिँ हामीले कभर गऱ्यौँ। उहाँहरूका सबै गुनासा, अप्ठ्यारा, स्वास्थ्य सम्बन्धी समस्याहरू लिएर ती समस्याहरूको समाधान गर्नलाई आधारभूत औषधिहरू जुन महानगरपालिकामा स्थानीय तहमा 98वटा औषधि सरकारले दिन्छ, ती औषधिहरू दिन पर्ने ठाउँमा औषधि दिने, एजुकेसन दिने ठाउँमा एजुकेसन दिने, उहाँहरूलाई फलोअप गराउने कामहरू भयो पहिलो वर्ष भने। दोस्रो वर्ष 60 देखि 68 जब रिटायर भएर जीवनको एउटा कमाई, जीवनभरिको कमाई लिएर अब आजबाट म रिटायर लाइफ जिउँछु भनेको बेलामा सुगर, प्रेसर, कोलेस्ट्रोल जस्ता रोगहरूले समस्या गालिसकेपछि अस्पताल आएर खर्च गर्नु पऱ्यो भने त्यो कमाई जीवनभरिको कमाइले पनि पुग्दैन। त्यसकारण ती विषयलाई लिएर 60 देखि 68 को उमेरमा पनि फेरि यस्तै रोगहरू, त्यसमा अझ बढी किडनी फेलको समस्या नहोस् भनेर पिसाबमा प्रोटिन गएको नगएको, किडनी फेलको एकदम सुरुवाती लेभलमा देखिने समस्या, किडनीको प्रब्लम छ कि छैन भनेर खोज्नका लागि हेरिने पिसाबमा प्रोटिन परीक्षण पनि हामीले गऱ्यौँ भने यो तेस्रो वर्ष चाहिँ अब बिस्तारै पहिला घरमै गएर, बिस्तारै टोल टोलमा समुदायमा गएर, त्यसपछि अहिले चाहिँ फेरि स्वास्थ्यको मुख्य स्टेक होल्डरहरू भनेका महिला स्वयंसेविका, आमा समूह, स्वास्थ्य आमा समूह, त्यहाँका स्थानीय जनप्रतिनिधि सबैलाई राखेर समूह समूहमा एजुकेट गर्ने तीनवटा क्षेत्रमा, एउटा जनरल हेल्थमा शिक्षा दिने, एउटा प्रजनन हेल्थमा शिक्षा दिने र अर्को चाहिँ मानसिक हेल्थमा शिक्षा दिने गरी तीनवटा वर्षको हामीले कार्यक्रमहरू सम्पन्न गरेका छौँ। पहिलो वर्ष 16,000 पपुलेसन 68 वर्षभन्दा माथि, दोस्रो वर्ष 15,000 पपुलेसन 60 वर्षभन्दा माथि, तेस्रो वर्ष अहिले 6,000 प्रत्यक्ष रूपमा कार्यक्रममा जनरल हेल्थ, प्रजनन हेल्थ र मानसिक हेल्थको बारेमा ग्रुप ग्रुपमा क्लासहरू लिएर उनीहरू मार्फत समुदायमा त्यो शिक्षा फैलाउने काम गरियो भने करिब 3000को घर घरमा अपाङ्ग, अन्धा, ज्येष्ठ नागरिक नसक्नेहरूको घरमा गएर उहाँहरूलाई औषधि वितरण लगायत परामर्श दिने काम भएको छ। यसमा केही बडो अचम्मका फ्याक्टहरू आएका छन्। नम्बर 1, आज पनि हामीले सोचेको भन्दा ठुलो पपुलेसनले स्मोकिङ गर्छ, धुम्रपान गर्छ र पुरुषलाई धुम्रपान गर्दा उनीहरू खुल्ला हावामा नडराइकन लाज नमानी चुरोट खाने भएको भएर उनीहरूलाई बरु कम प्रब्लम छ। महिलाहरू लुकेर ढोका बन्द गरेर त्यो पनि लुकाएर यसरी गरेर धुवाँ पुरै निलेर लिने भएको हुनाले र कोही आइहाल्यो भने लुकाउने, त्यसपछि गएर ढोका बन्द गरेको हुनाले त्यो धुवाँ बाहिर गएको धुवाँ नि फेरि नाकले निल्ने, यसरी चाहिँ उहाँहरूमा चाहिँ धुवाँको पर्सेन्टेज शरीरमा कम चुरोट खाँदा नि बढी जाने हुनाले उहाँहरूमा दमको प्रब्लम र अरू श्वास प्रश्वासको प्रब्लमहरू पुरुषको तुलनामा महिलामा बढी भएको पाइयो। उहाँहरूले चुरोट खानुहुन्छै खानुहुन्न भन्दा ढाँटेको पनि बढी पाइयो, किनभने अब सोसल ब्यारियरहरू छन् त्यो कारणले गर्दा। र पहिला दाउरामा आगो बालेर पकाउनु पर्ने, त्यसको धुवाँहरू लिनुपर्ने र हामीले अध्ययन गरेको समूह भनेको 60 भन्दा माथिको 2 वर्षसम्म भएको भएर उहाँ आमाहरू जो 60 वर्षभन्दा माथि को हुनुहुन्थ्यो उहाँहरूको जीवनमा मोस्टली उहाँहरूको जीवन दाउरामै पकाएर गयो। त्यसकारण धुवाँको प्रभावले दमको प्रभाव एकदमै बढी देखियो र त्यसलाई त्यही समयमा चुरोटका लागि चाहिँ रोक्ने, उहाँहरूलाई काउन्सिलिङ गर्ने, त्यसपछि गएर दमहरू त्यसको कारणले सुरु हुन लागेको छ भने उहाँहरूलाई उपचारको दायरामा ल्याउने र त्यही अनुसारको चाहिँ एजुकेसन गर्ने काम गरियो। अब अल्कोहलको हकमा महिलाहरूले एकदमै कम रक्सी पार्ने, लोकल रक्सी पार्ने ठाउँहरूमा आफूले रक्सी नखाए पनि चाहँदा चाहँदा त्यसको कारणले गर्दा लिभरमा असर गर्ने गरेर केही प्रभाव भएका महिलाहरू भेटियो, चाहँदा चाहँदा लिभर डिजिज भने पुरुषहरूले चाहिँ लोकल धेरै ठाउँहरूमा लोकल रक्सीहरू खाने, बेलुकाको समयमा फ्यामिली टाइममा नगइकन अलि बढी समय बाहिर त्यही कम्युनिटीहरूमा ग्रुपमा खाने, एकले अर्कालाई खान सहयोग गर्ने, आफूले खाने भन्दा पनि तैँले खान भन्ने उसलाई हालिदिने, उसले उसलाई हालिदिने गरेर रोगको ब्याकग्राउन्ड बनाएको बढी देखियो। यसमा चाहिँ धेरैजसो चाहिँ जुन स्ट्यान्डर्ड सिल प्याक भएका मदिराहरूभन्दा लोकल मदिराहरूको चाहिँ त्यो ठ्याक्कै क्वालिटी पनि स्योर नभएको र त्यसले क्रुड मटेरियलहरू पनि जाने हुनाले त्यसको असर चाहिँ बढी अस्पताल जानुपर्ने गरेर अथवा लिभरमा छुने गरेर अथवा रिपोर्ट बिग्रिने गरेर असर गरेको चाहिँ बढी कसमा पाइयो त जो लोकल बढी लिनुहुन्छ उहाँहरूमा पाइयो। त्यस्तै म त चुरोट खान्न भन्ने तर बिडी लिने, त्यसै म त चुरोट लिन्न भनेर सुर्ती खैनी खानेहरू जसले त्यसलाई धेरै अम्मल नमान्ने पानपराग खानेहरू त्यो समुदाय पनि ठुलो पाइयो। त्यस्तो खालको चाहिँ अम्मलहरूको मात्रा कम्युनिटीमा एकदमै अहिले पनि बढी छ, जो देखेको भन्दा बढी छ। यसलाई पनि हामीले धेरै धेरै नियन्त्रण गर्न जरुरी देख्छु म। अब अर्को चाहिँ खानाको फुड बिहेभियरहरूमा औसत एउटा व्यक्तिलाई नुनको मात्रा एक दिनमा 2.5 ग्राम भए पुग्छ। औसत मान्छेहरूको नुनको इन्टेक 7 ग्रामभन्दा कम्तीमा पनि बढी भएको पाइयो र त्यसका लागि नुनका लागि आजको लाइभ मार्फत पनि मैले भन्न चाहन्छु कि एउटा व्यक्तिलाई 2.5 ग्राम एकदम कम, सबैभन्दा सानो बेसारमा राख्ने बजारमा पाउने सबैभन्दा सानो चम्चा 5 ग्रामको हुन्छ, त्योभन्दा पनि त्यसको पनि करिब आधा अथवा त्योभन्दा थोरै बढी नुन भए एकजनालाई पुग्छ। त्यसको क्यालकुलेसन गरेर 5 जनाको परिवार भए कति भनेर हामीले नुनको मात्राको प्रयोग गर्न सिकायौँ। हामीले भन्यौँ चिनी 0 गरे हुन्छ, 0 चिनी 0, चिनी सखर गुड जे जे भन्नुहोस् ती मटेरियलहरू जिरै गरिदिए हुन्छ। बेकरी आइटमहरू, बेकरी आइटम भनेको पाउरोटी, बिस्कुट, केक, यी आइटमहरूमा क्यालोरी भ्यालु बढी हुने हुनाले यिनीहरूलाई चाहे सुगर होस् नहोस्, रोग होस् नहोस्, 4 भागको 1 भागमा ल्याउने। अन्नलाई पहिलाको तुलनामा हाम्रो नेपालको के छ भने पहिला पहिला दाल भुँडे भन्ने थियो, हाम्रो पेट अलिक ठुलो भएकोलाई यो दाल भुँडे होइन, दालसँग भात खाने भएर भात भुँडेर जहाज थियो होइन। त्यसो भएको हुनाले त्यो भात भुँडे बनाएको हुनाले क्यालोरी बढी आउने भात, विशेष गरी पोलिस राइस, यो पिठोहरूमा विशेष गरी मैदा र मैदाबाट बनेका आइटमहरू, गहुँको पिठो, यसमा पनि क्यालोरी र ग्लुकोज भ्यालु एकदमै बढी हुन्छ, त्यसलाई नियन्त्रण गर्ने, होल ग्रेनहरू, सिडहरू, फ्रुट्सहरू बढी खाने गर्ने कुराको बारेमा हामीले एजुकेसन गऱ्यौँ। पिरो लोकल असर गर्ने भए पनि, ग्यास्ट्राइटिस हुनेहरूलाई असर गर्ने भए पनि स्वास्थ्यको हिसाबले त्यति ठुलो प्रब्लमेटिक कुरा होइन। अमिलोहरू, गाडेको अचार, अमिलो दही, स्टोर्ड प्याकेटेड फुडहरू कम प्रयोग गरेको राम्रो हो। फ्रुट्सहरू बढी प्रयोग गर्ने, लिन मिट, व्हाइट मिट, सेतो मासु, कुखुराको मासु खानेहरूले र लिन मिट राम्रो। हाम्रो धार्मिक सांस्कृतिक आस्थाको आधारमा चाहिँ खसी बोकाहरूको चाहिँ बढी मासुहरू प्रयोग भएको, केही कम्युनिटीहरूमा राँगाहरू बफ मोमो, बफ खानेकुराहरू पनि खाने गरेको बढी पाइयो। त्यो कुरालाई पनि हामीले रेड मिटभन्दा व्हाइट मिट गर्ने, युरिक एसिड बढी भएका, बढी वेट भएकाहरूले त्यो सँगसँगै खान पर्दा साग सब्जी, सलाद, पानीको मात्रा एकदम बढाएर लिमिटेड मात्रामा खाने, हामीले यो बारेमा एजुकेसनहरू दिने र त्यसको लिस्टिङ गर्ने र उहाँहरू मार्फत कम्युनिटीमा एजुकेट गर्ने चाहिँ अवसर पायौँ। त्यस्तै अर्को के देखियो भने सोचेको भन्दा चार थरीका रक्तचापका चार थरीका मान्छे फेला परे। एक थरी रक्तचाप नै छ तर थाहा छैन, थाहा नै छैन। अब कतिलाई भन्ने, केलाई भन्ने, किन नाप्ने भन्ने, हामीले अनिवार्य नाप्दाखेरि त्यस्तो खालको ठुलो हिस्सा एउटा पत्ता लगायौँ। त्यो पपुलेसनलाई ब्लड प्रेसर नाप्न पर्दो रहेछ भनेर उपचारको दायरामा यो समुदायसँग मेयर स्वास्थ्य कार्यक्रमले ल्याएको छ र उहाँहरूलाई खानपान, जीवनशैली नियन्त्रणका कुराहरू सिकाइएको छ। अर्को प्रेसर छ, औषधि खान्न, मलाई थाहा त छ तर म खान्न भन्ने एउटा टोली छ। उहाँहरूलाई चाहिँ कम्प्लिकेसन जो अचानक हुनसक्छ, heart attack, brain attack, kidney attack, यी चिजबाट बच्नलाई खाने हो र अन्तिम गोल भनेको कन्ट्रोल हो। तपाईँले आफूले गर्न सक्ने नियन्त्रणहरू सबै गर्दा पनि आयो भने त औषधि डक्टरले खुवाउने रहरै हुँदैन नि। त्यसकारण उहाँहरूलाई पनि उपचारको दायरामा ल्याउने काम भएको छ। त्यस्तै प्रेसर छ, दबाई खाने खानुहुन्छ, जिन्दगीमा कन्ट्रोल छैन, त्यो त एउटै हो, नखानु बराबर हो, जिन्दगीमा कन्ट्रोल छैन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रेसरको दबाई खाने भनेको प्रेसरको दबाईलाई मोनिटरिङ गरेर कन्ट्रोल गर्न, अन्तिम लक्ष्य कन्ट्रोल हो। तपाईँले 5वटा दबाई खाएर पनि कन्ट्रोल छैन भने, 150 नै छ, 160का पनि 70 100 नै छ, 110 छ तलको भने त्यसले कुनै अङ्गमा हान्न, क्षति गर्न रोकिँदैन। त्यसकारण अन्तिम लक्ष्य भनेको तपाईँ जे खानुहोस्, अन्तिम लक्ष्य चाहिँ कन्ट्रोल हो भनेर उहाँहरूलाई कन्ट्रोलमा ल्याउने। अर्को फोर्थ ग्रुप भनेको चाहिँ प्रेसर छ, थाहा पनि छ, दबाई पनि खानुहुन्छ, जीवनशैली पनि सच्याउनु भएको छ, कन्ट्रोल पनि छ। यो चौथो पपुलेसन जो हामीले खोजेको हो र यस्तै हुनुपर्छ, त्यो खालको डाटाहरू हामीले लियौँ। सुगर हुन खोजेको पपुलेसन पहिलो पटक ब्लड सुगर चेक गर्दा सुगर हुन सक्ने रिस्कमा भएका, फ्यामिली हिस्ट्री भएका, जेनेटिक हिस्ट्री भएका, बुवालाई छ भने मैले किन गर्नु पर्यो भनेर भर्खरको उमेरमा भए पनि ब्लड सुगरका पेसेन्टहरू पनि, व्यक्तिहरू पनि धेरै खण्डमा मतलब मोटोपन छ, पारिवारिक हिस्ट्री छ भने कैयौँ प्री डायबिटिज, डायबिटिज हुन लागेका अथवा डायबिटिज भइसकेका व्यक्तिहरू पनि हामीले देख्यौँ। त्यस्तै पब्लिकमा चाहिँ थाइरोइडको बारेमा एकदम बढी हल्ला भएको पाइयो। हामीले कम्युनिटीमा गएर थाइरोइड चेक गर्न त सकेनौँ, तर थाइरोइडको छ कि छैन भनेर धेरै सोचेको पाइयो। यो एउटा घाँटीमा हुने थाइरोइड हर्मोन हो, त्यो हर्मोनको मात्रा कम या बढी हुने हो, त्यो त्यस्तो डेन्जर कुरा होइन। तर कम्युनिटीमा चाहिँ एकले अर्कालाई मलाई पनि थाइरोइड छ नि, तँलाई पनि छ, तिमीलाई पनि छ भन्दा भन्दै त्यसको चाहिँ फियर फ्याक्टर बढी भएको पाइयो। त्यसकारण कुन डिजिजमा डराउने, डिजिजको बर्डन के हो, कुन सबैभन्दा बढी खतरनाक हो, किन थाइरोइडसँग डराउनु पर्दैन रे, एक नम्बर जहिले पनि ब्लड प्रेसरै हो। हामीले रोगको प्रधानमन्त्री ब्लड प्रेसर हो भन्यौँ, हामीले चाहिँ रोगको राष्ट्रपति भित्र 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 ब्याकग्राउन्ड बनाउने ब्लड सुगर हो भन्यौँ, कोलेस्ट्रोलले सबै खर्च गराएर दुइटै रोग लगाउने भएर रोगको अर्थमन्त्री। थाइरोइड त यदि यो हिसाबले भन्यो भने त रोगको वडाध्यक्ष, कुनै नोक्सान नै गर्दैन, चाहे बेलामा भेट्न नि मिल्छ, सानो रोग हो, नोक्सान गर्दैन। त्यसो भएको भएर यो चाहिँ तपाईँले चाहिँ यसलाई धेरै सिरियसली लिन पर्दैन, तर रेगुलर फलोअप गरे पुग्छ, यसले शरीरलाई खतरा गर्दैन। हर्मोनको कमी या बढी हो, कमी भए बढाउनु पऱ्यो, बढी भए घटाउनु पऱ्यो, यो गरियो। बाँकी रहेको बाथ, दम, युरिक एसिडको बारेमा कम्युनिटीमा शिक्षित गर्ने काम भयो। ती व्यक्तिहरूमा कैयौँ व्यक्तिहरूमा लामो समयदेखि वर्षौँदेखि घरमै बस्नु भएको, उपचार एकचोटि गरेपछि अब हुँदैन भनेर लत छोडिदिएको, परिवारलाई पनि लामो समय बर्डन बनेको, उपचारमा नजोडिनु भएको, यस्तै त रहेछ नि भनेर भनेकै 15 वर्ष भएको, यस्तै त रहेछ भनेर 15 वर्ष क्वालिटी लाइफ जिउनको सट्टा छोडिदिएर सुत्दाखेरि पछाडि घाउ बन्ने होइन, इभन फोहोरहरू नै भएको, गन्ध आएको, जसले गर्दा अरू परिवारको पनि क्वालिटी अफ लाइफमा असर गरेको पनि धेरै पाइयो। उहाँहरूलाई जीवनको बारेमा, क्षति न्यूनीकरण गर्ने बारेमा, रिहेबिलिटेसन गर्ने बारेमा हामीले एजुकेसन गरेका छौँ। र म के भन्न चाहन्छु भने हुन्छ भने हुन्छ, हुन्न भने हामी गर्दैनौँ। अहिले कम्युनिटीमा त्यस्तो छ। कति बिरामीहरूलाई चाहिँ अस्पताल ल्याउँदा के भन्नुहुन्छ भने अब हामी त को हो र, हामी त छिमेकी हौँ, अथवा म यो नाता हो मेरो त, मूल व्यक्तिहरू अस्ट्रेलिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ भन्नुहुन्छ। उपचार गर्ने क्रममा के भएको छ मेरो बिरामीलाई, के मैले गर्नुपर्छ, डाक्टरले के गर्दैछन्, आफूले के गर्नुपर्छ सोध्ने भन्दा नि कहिले निकालिदिनुहुन्छ अस्पतालबाट, कति दिन राख्ने हो, कति पैसा लाग्छ, यो खालकोतिर हामी गएका छौँ। मतलब अप्ठ्यारोले होला, आर्थिक कारणले पनि होला, तर त्यो खालको अप्ठ्यारो छ। कैयौँ व्यक्तिहरू, खुसी भएको व्यक्तिहरू heart attack, brain attack, kidney attack छ, डायलिसिसमा कैयौँ हुनुहुन्छ, कति मान्छेहरूको स्टेन्ट राखियो। यी सबै व्यक्तिहरू अस्पतालमा भएका व्यक्तिहरूमा डेटा लिँदा यिनलाई कहीँ न कहीँ पहिल्यै समस्या थियो। त्यो समस्यालाई या त यिनीहरूले चिनेनन्, या त चिनेर नि हेपे, या त यिनीहरूले त्यसलाई कन्ट्रोलमा राखेनन्, या त उनीहरूको आर्थिक अवस्था र समस्याले गर्दा यसलाई एड्रेस गर्न दिएन। त्यसकारण त्यो पत्ता लाउने, त्यो खोज्ने, त्यसको जड समात्दै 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 जाँदा फेरि कहाँ पुगियो त? कम्युनिटीको किचनमा पुगियो। यही कुरालाई मध्यनजर गर्दै समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर भरतपुर महानगरपालिकामा 3 वर्ष पहिला लगातार 3 फेजमा काम गर्ने गरी तत्कालीन मेयर रेणु दाहालको नेतृत्वमा कार्यपालिकाले पास गरेर वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू सबैको सहभागितामा स्वास्थ्य सम्बन्धी पब्लिकमै गएर यी कुराहरू हामी खोज्दैछौँ। यो अभियान अझै पनि जारी छ। यसरी समाजमा लक्षण भएर मात्रै होइन, लक्षण नभएका पनि व्यक्तिलाई समस्या हुन सक्छ। एक। नम्बर 2, हाम्रो समाजमा नुन, चिल्लो, गुलियो र नुन, चिल्लो र गुलियोको अवस्था भयावह छ। यसलाई टोटल नियन्त्रण गर्नुपर्छ। गुलियो झिरो गर्नुपर्छ, चिल्लो एकदमै कटौती गर्नुपर्छ, नुनको मात्रामा व्यापक कटौती जरुरी छ। हाम्रो क्यालोरी बढी हुने बेकरी आइटम, अन्नहरूको लिने मात्रा अझै बढी छ, घटाउनुपर्छ। हामीहरूकोमा प्रोटिन, सागसब्जी, फलफुल, दाल, सलादहरूको मात्रा कमी छ, त्यसलाई बढाउनुपर्छ। स्मोकिङ देखाएर नदेखाएर, लुकाएर भनेर नभनेर बढी छ र त्यो डेटामा महिलाहरूको डेटा चाहिँ रङ छ। खानुहुन्छ भन्दा खान्न भन्नुहुन्छ। इभन कतिपय अवस्थामा मैले अस्पतालमा स्टेथोस्कोप लगाएर सुन्दै नजिकै गएर प्रश्न सोध्छु, बास्ना आइरहेको हुन्छ, तर आमाहरू भन्नुहुन्छ चुरोट मैले खाइनँ, प्रष्ट थाहा हुन्छ, असर पनि देखिएको हुन्छ, तर त्यसले उहाँहरूलाई असर गरिरहेको हुन्छ। यो बारेमा बिस्तारै काउन्सिलिङ र एजुकेसन गरेर यी घातक चिज हुन् भनेर समाजमा एउटा खालको रिफ्लेक्सन दिएको छ। त्यसको प्रभाव पहिलो वर्षभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रोमा राम्रो छ। त्यस्तै अहिले महिला सम्बन्धी महिलाहरूले आफ्नो विषयहरू भन्न नसक्ने, धेरै ढिलो भएपछि मात्रै डाक्टरको कभरेजमा पुग्ने, हरेकपल्ट जाँदा गरिहाले भिडियो एक्सरे गर्ने, बाँकी रहेको चाहिँ चेकअप नगर्दा, जस्तो पाठेघरको पानी चेकअपहरू गर्नु र भिडियो गर्दा सबै कुरा तलको पाठेघरको मुखको थाहा हुँदैन। त्यसो भएको भएर कैयौँ मिस भएर पाठेघरको मुखको क्यान्सरहरू भएको हुनाले उहाँहरूलाई चाहिँ त्यसको चाहिँ पानी परीक्षणको बारेमा कहिले कहिले गर्नुपर्छ, त्यो प्रजनन समूहलाई शिक्षित गर्ने, महिलाहरूमा, बालबालिकाहरूमा, युवा किशोरीहरूमा किन यो प्यापिलोमा HPV जुन क्यान्सरको प्रिभेन्सनको लागि खोप लाउने, यी बारेमा पनि हामीले चाहिँ एजुकेट गरेका छौँ। भने प्रजनन हेल्थमा आफ्ना कुराहरू भन्न सक्ने, मल्टिप्याराहरू हुँदा हुन सक्ने समस्या, धेरैवटा बच्चा जन्माएको आमामा हुन सक्ने समस्या, महिनावारी सुरु हुने अथवा बन्द हुने समयमा हुन सक्ने समस्या, आफ्ना समस्याहरू भन्न नसकेर अस्पताल ढिलो जाँदा हुने समस्या र अहिले पाठेघरकै र पाठेघरको मुखमा हुने क्यान्सर र त्यससँग रिलेटेड स्क्रिनिङको जरुरीको बारेमा त्यहाँ गएर गर्ने पनि, आवश्यकताका आधारमा कम्युनिटीमा गर्ने पनि, सिकाउने पनि कामहरू विभिन्न विज्ञहरू मार्फत त्यो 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 तत्त कम्युनिटीमा लिएर गएर महिला स्वयंसेविका, महिलाहरू, आमा समूह, स्वास्थ्य आमा समूह, टोल सुधार समूह सबैलाई राखेर चाहिँ त्यहाँ हामीले विज्ञहरूबाट नै एजुकेसन गराउने कामहरू, सिकाउने कामहरू, बुझाउने कामहरू भएको छ र उहाँहरूलाई परामर्श राखेर अबको वर्ष त्यसमा के चेन्ज आउँछ त कम्युनिटीमा हामी हेर्दैछौँ भने अहिले सानो घटनामा 13 वर्षको बच्चालाई स्कुलमा होमवर्कमा कसैले केही भनिदियो भने बच्चा कहीँ हम फाल्न अथवा डोरी लगाउन अथवा सुसाइडको विभिन्न एटेम्प्ट गरिरहेको हुन्छ। 18-19तिर युवाहरू चाहे रिलेसनको एफेयरको कारणले होस्, चाहे समाजमा मैले केही गर्न सकिनँ भनेर होस्, अथवा चाहे पारिवारिक विग्रहका कारणले हो, पोइजन खाइदिने, झुन्डिने, खालका घटनाहरू छन्, सुसाइड गर्ने प्रयासहरू छन्, एन्जाइटी यति धेरै छ, सामान्य घटनालाई एकदम रियाक्ट गर्दाखेरि सोसल मिडियाका प्रभावहरूमा मान्छेहरू आत्तिएर डराएर कोपअप गर्न नसकेर बुलिङले एकले अर्कालाई गाली, सोसल मिडियामा गालीको कारणहरूले गर्दा आफूलाई लागेको खालको रिजल्ट पाउन नसक्दा, पढाइमा अब्बल हुन खोज्दा अथवा हुन नसक्दा, यी सबै कुराहरूमा मान्छेहरूमा चाहिँ एन्जाइटी बढ्ने, आत्तिने, मुटु भड्किने, सोचाइहरूमा विग्रह आउने, पोजिटिभ भन्दा नेगेटिभ थिङ्किङ आउने, चिडचिडाहट हुने, आफ्नो डेली रेगुलर सेड्युल बिग्रिँदै जाने र बिस्तारै होपलेसनेस, हेल्पलेसनेस भएर डिप्रेसनको समेत समस्याहरू भएर त्यही डिप्रेसन बढ्दै जाँदा सुसाइडसम्म पुगेको हुनाले मानसिक हेल्थको बारेमा एकदमै बढी एजुकेसन जरुरी छ, सकारात्मक स्वास्थ्यको सन्देश दिन जरुरी छ भनेर त्यो खालको अभियान पनि चलाएका छौँ। त्यसको पनि हामी डेटाहरू first year, second year, third इयरको हामीले डेटाहरू पनि हामी राखेका छौँ, सुरक्षित राखेका छौँ। यसरी कम्युनिटीमै गएर एउटा सेन्सस जस्तो गरेर करिब करिब 30-35 हजार पपुलेसन प्रभावित हुने गरी एउटा भरतपुर महानगरपालिकाको गौरवशाली महत्त्वपूर्ण कार्यक्रम चाहिँ समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भएको थियो। यसको चाहिँ मुख्य उद्देश्य भनेको लुकिङ हेल्दी पिपुलमा पनि कम्युनिटीमा प्रब्लम हुनसक्छ, उहाँहरूलाई टाइमली रोगको बारेमा रोगका रिस्क फ्याक्टर भनिदिएर त्यसका खतराहरूबाट बचाएर रोग लागिहाले त्यसलाई टाइमली जीवनशैली बदलेर क्षति न्यूनीकरण गरेर आवश्यक रोग दबाई अस्पतालसँग जोडेर त्यसपछि गएर कुनै समस्या भएर कम्प्लिकेसन भइसकेर समाजमा अलिकति तिरस्कृत अथवा अलिकति बर्डनको रूपमा रहनुभएको कम्युनिटीको सोसाइटीका व्यक्तिहरूलाई समाजमा रिहेबिलिटेट कसरी गर्ने, पुनर्स्थापित कसरी गर्ने, यसरी खतरै आउन नसक्ने हेल्थलाई प्राइमोर्डियल भन्छ, त्यसमा एड्रेस गर्ने, खतरा आइसक्यो भने त्यो खतराको न्यूनीकरण कसरी गर्ने त्यसलाई प्राइमरी हेल्थ भन्छ। त्यसपछि क्युरेटिभ सेकेन्डरी हेल्थ भनेको चाहिँ उपचारका कुराहरूसँग जोड्ने, अर्को रिहेबिलिटेटिभ हेल्थ भनेको समाजमा पुनर्स्थापना गर्ने, सोसल हेल्थ भनेको सामाजिक स्वास्थ्यसँग जोड्ने। यी सबै विषयहरूलाई लिएर एक प्रकारको चाहिँ समग्र रूपमा होलसम हेल्थ भनेर भनिएको छ। त्यो होलसम हेल्थको एप्रोच चाहिँ अस्पतालमा मात्रै नभइकन घर घरमा, चुला चौकामा, कम्युनिटीबाट गर्नुपर्ने हुनाले त्यसलाई हामीले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर नाम दिएर भरतपुर महानगरपालिकाको तत्कालीन रेणु दाहालज्यूको प्रमुख हुँदादेखिको समयमा रहेको कार्यपालिकाको टिमदेखि लिएर आजको मितिसम्म यो महत्त्वपूर्ण कार्यक्रम कन्टिन्यू भएको छ। यो मार्फत हामी स्वास्थ्य विज्ञ, स्वास्थ्य कर्मीहरू र समग्र टिमको उद्देश्य भरतपुरवासीहरूको कम्युनिटीमा लेभलमा नै उहाँहरूलाई स्वस्थ बनाउने, अस्पताल जानुपर्ने अथवा त्यसले गर्दा हुने बर्डनहरू, अहिले स्वास्थ्य बिमाका कुराहरू आएका छन्, स्वास्थ्य बिमाले चाहिँ सर्भिस दिन खोज्दा खोज्दै पनि समस्या भएको छ। त्यो खालको चाहिँ प्रिमियम बेहोर्न जनतालाई चाहिँ सेवा दिन, धेरै क्वालिटी सेवाहरू दिन गाह्रो भएका प्रश्नहरू आएका छन्। यी सबैको समाधान भनेको चाहिँ समुदाय नै स्वस्थ रह्यो भने चाहिँ समस्याको लागि चाहिँ धेरै अस्पताल अथवा कम्प्लिकेसन बेहोर्न नपर्ने हुनाले यो अभियानलाई जनतासँग अस्पताल अथवा जनतासँग अस्पताल नै जनताको जाने, मानव म कम्युनिटीमा जानु भनेको त म अस्पतालको एउटा प्रतिनिधि हो, मसँग प्राविधिक साथीहरू, उहाँहरूसँग हुने स्वास्थ्यका उपकरणहरू, इन्भेस्टिगेसनहरू लिएर बेसिकली हेल्थमा असर गर्ने सबैभन्दा टप 3-4 प्रब्लमलाई एड्रेस गर्ने चाहिँ प्रयास भएको छ। साथीहरूलाई आजको लाइभ मार्फत म समाजमा रोग नदेखिए पनि समस्या हुन सक्छन्। हरेक मान्छेले ब्लड प्रेसर वर्षमा कमसेकम 2 पटक भए पनि हेल्दी नर्मलै छ भने पनि ब्लड प्रेसर नापौँ, एक पटक कमसेकम ब्लड सुगर हेरौँ, आफ्नो रेगुलर सेड्युल बनाऊँ, क्यालोरीहरू, गुलियो चिजहरू, बेकरी आइटम्सहरू, अन्न आइटमहरू घटाएर प्रोटिन, सागसब्जी, सलाद, फलफुल टाइपको बढी हेल्दी डाइटहरू, नेचुरल अर्ग्यानिक डाइटहरूमा बढी जोड दिउँ, म अपिल गर्न चाहन्छु। त्यस्तै गरी वाक मर्निङ इभिनिङ भन्ने छैन, 20 देखि 30 मिनटको वाकले हामी सबैलाई स्वस्थ राख्छ, ब्रिस्क वाकले फाइदा गर्छ। खानेकुराहरूमा खानेकुराको दोष भन्दा नि खानेकुरामा हाल्ने मसला होइन, त्यसमा चाहिँ त्यसलाई आकर्षक बनाउनलाई, स्वादिलो बनाउनलाई गर्ने कुराहरू छन्। अब त्यस्तै गरी चाहिँ एउटालाई छ भने अर्कोलाई हुन सक्ने कुरा, कम्युनिटीमा छ भने, फ्यामिलीमा छ भने अर्कोलाई हुन सक्ने कुराको बारेमा सजग हुन सक्ने कुराहरू छन्। यी बारेमा सजग रहन पनि मैले अपिल गर्न चाहन्छु। र प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइरोइड, जनरल हेल्थ स्क्रिनिङ सामान्यतया वर्षमा एकपटक, बेसिकली यदि तपाईँले ब्लड प्रेसर नाप्नुभयो, ब्लड सुगर हेर्नुभयो, कोलेस्ट्रोलहरू हामी लिपिड भन्छौँ, 5वटा प्रोफाइल हुन्छ, गर्नुभयो, वर्षमा एकचोटि आँखा परीक्षण, त्यस्तै गरी मुटुको लागि आवश्यक पऱ्यो भने इसिजी, पिसाबमा केही छ कि छैन भनेर एउटै टेस्टबाट सयौँ इन्फर्मेसन दिने पिसाबको परीक्षण, जसलाई हामी युरिन मा प्रोटिन गएको, कास क्रिस्टल इन्फेक्सन भएको नभएको हामी हेर्न सक्छौँ। यी आदि कारणहरूले दीर्घ रोगबाट बच्न सकिन्छ भने अब अल्पकालीन रोगहरू भनेको भेक्टरबाट सर्ने, लामखुट्टेबाट हुने कुरा, यी आदि कुराहरूमा त अब कम्युनिटीमा सिङ्गल हेल्थ भन्छ कि हाम्रो हेल्थ जनावर, वनस्पति, मानिस सबैको हेल्थ एकअर्कासँग इन्टरकनेक्ट हुन्छ। त्यो विषयमा हामी फेरि अर्को फेसबुक लाइभको श्रृङ्खलामा जोडिनेछौँ। सामान्यतया यत्रो धेरै कुरा गर्दा ग्यास्ट्रिकको बारेमा डाक्टरले किन भनेन, कम्युनिटीमा ग्यास्ट्रिक त झन् कति छ कति छ भन्नु होला। ग्यास्ट्राइटिस एक प्रकारको राष्ट्रिय समस्या नै हो। हामीहरूको कम्युनिटीमा चिल्लो अमिलो पिरो खाएर मात्रै ग्यास्ट्राइटिस हुन्छ भन्ने चलन छ, त्यो होइन। एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हुन्छ जुन पेटमा चाहिँ त्यसले कोलोनाइज गर्छ। त्यो कोलोनाइज गर्यो भने त्यसको भएको वातावरणमा चाहिँ स्ट्रेस, चिल्लो अमिलो पिरो अन्य कुनै पनि कारणले आमाशयमा एसिडको रिफ्लक्स बढी हुनसक्छ, आन्द्राको फर्स्ट पार्ट डुडेनममा घाउ हुनसक्छ, इभन अल्सर हुनसक्छ, रिफ्लक्स हुनसक्छ। यस्तो कुरो बढी नियमित खानाको डाइट प्याटर्न फलो नगर्ने, ती अघि भनेका मसलादार चिजहरूको बढी प्रयोग गर्ने, स्ट्रेस लिने, इरिटेन्ट मटेरियलहरू, पेन किलर लगायतका कैयौँ इरिटेन्ट औषधिहरू लगातार प्रयोग गर्ने व्यक्तिहरूमा बढी हुन्छ। यी चिजहरूमा चाहिँ सबै पेटका समस्या ग्यास्ट्रिक नहुन सक्छन्। कहिलेकाहीँ पित्तथैलोको पत्थरी हुन्छ, ग्यास्ट्राइटिस भनिरहेको हुन्छ, प्याङ्क्रियाज एपेन्डिसाइटिस भइरहेको हुन्छ, ग्यास्ट्राइटिस भनिरहेको हुन्छ। त्यसो भएर एकचोटि सामान्यतया ओभर the counter जहाँ मेडिकल छ त्यहीँ गएर मलाई प्यान्टाप्राजोल ल्याउन अथवा मलाई ग्यास्ट्रिकको डाइजिन देऊ न भन्नुभन्दा पनि मेरो प्रब्लम के हो त भनेर आइडेन्टिफाई गरेर प्रब्लम आइडेन्टिफाई सँगसँगै समाधान गरियो भने त्यसको म्याचिङ राम्रो हुन्छ, समस्या लामो हुन्न, खर्च पनि वान टाइम होला तर दीर्घकालीन रूपमा खर्च हुँदैन। यी कुराहरू नै आजको मुख्य फोकसमा हामीले 3 वर्षसम्म गरेको समुदायसँग स्वास्थ्य कार्यक्रम भरतपुर महानगरपालिकाको प्रोग्राम अन्य पालिकाहरूले पनि कपी गरेको एउटा मोडलको रूपमा विकास गरेको यो हामीले भरतपुरलाई मेडिकल सिटी भन्दै गर्दा यो एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले गरेको र यसबाट केही नतिजाहरू आजको मितिसम्म आएको हुनाले यो साथीहरूसँग सेयर गर्नका लागि आजको लाइभ प्रयोग गरेँ। आजको लाइभ थोरै आउट अफ स्टेसन बाहिरबाट गरेको हुनाले नेटवर्क कमजोर रह्यो कि फेरि पनि यहाँहरूसँग कुनै पनि महत्त्वपूर्ण विषयहरू आयो भने म आउने नै छु। फेरि एकपटक मैले यो कार्यक्रम मार्फत तत्कालीन भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालको नेतृत्वमा एउटा कम्युनिटीमा हेल्थको महत्त्वलाई चाहिँ बुझेर हाम्रो टिम, स्वास्थ्यको टिम, भरतपुर महानगरपालिकाको स्वास्थ्यको टिम र विज्ञको हिसाबले म लगायत मेरा साथीहरूले कम्युनिटीमै गएर यसरी पब्लिकको स्वास्थ्य भान्साबाट सुरु हुन्छ भन्ने जुन कन्सेप्ट छ र उहाँहरूलाई अस्पतालमा होइन समुदायमै स्वस्थ राख्ने जुन अभियान छ यो अभियानमा सामेल हुन दिनुभएकोमा त्यो टिम र त्यो टिमको उहाँहरूको नेतृत्वप्रति पनि प्रशंसक रहँदै आगामी दिनमा पनि यस्तो खालका कार्यक्रमहरू कम्युनिटीमा गरेर स्वास्थ्य मार्फत यहाँहरूको स्वास्थ्यलाई चाहिँ एक प्रकारको सबैभन्दा ठुलो कुरा के छ भने तपाईँ हामीले आज हाँस्न, बोल्न, आफ्नो करियर बनाउन जे सोचिरहेछौँ यसको एउटा जग, सबैभन्दा ठुलो जग भनेको तपाईँको चाहिँ देखिँदै समस्यै नहुँदै तपाईँको कम्युनिटीमा गएर तपाईँलाई एड्रेस गर्ने कुरा हो, जुन कुरा महानगरपालिकाले टाइमली आइडेन्टिफाई गरेर लगातार 3 वर्ष गर्यो र यसको हामी हिस्सा बनेका छौँ र मैले यसको आज रिजल्टहरू केही डिसिपेट गरेँ, यस्तो यस्तो आएको छ भनेर भनेको छु। यहाँहरू सबैलाई समुदायमा यो म्यासेज सर्कुलर गर्न, स्वस्थ रहन, यो अभियानमा आगामी दिनमा पनि जोडिन, पछिल्लो पटक जुन जनरल हेल्थ, मानसिक हेल्थ र यो प्रजनन हेल्थ मार्फत करिब 6000 दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू, महिला आमा समूह, स्वास्थ्य समूह, टोल सुधार, यी सबैमा चाहिँ कम्युनिटीमा पुग्ने जुन महानगरपालिकाको लक्ष्य थियो त्यो लक्ष्य अन्तर्गत स्वास्थ्यको एउटा ठुलो कभरेज एजुकेसनसँग जोडिएको छ। हेल्थ र एजुकेसन कुनै पनि कम्युनिटीको, कुनै पनि पालिकाको सबभन्दा ठुलो सूचक हो। यो काम महानगरपालिकाले गरेकोमा पालिकाप्रति पनि आभार र कम्युनिटीमा यो चिज लैजान एउटा आफू पार्टिसिपेन्ट भएकोमा पनि म धेरै आफूलाई चाहिँ एउटा खालको स्वास्थ्य कर्मीको हिसाबले गौरवान्वित फिल गर्छु र साथीहरूलाई आजको विषय मार्फत सचेत स्वस्थ नागरिक बन्नलाई चाहिँ अपिल गर्दै आजको लाइभबाट पनि बिदा हुन्छु। हाम्रो 67औं लाइभ।
अर्को आइतबार 8:30 बजे फेरि यस्तै खालको महत्त्वपूर्ण कम्युनिटीसँग रिलेटेड स्वास्थ्यको विषय लिएर हुनेछ। यहाँहरूले सुनिदिनु भयो, सेयर गरिदिनु भयो, सेयर गरिदिनु हुनेछ। जनतासँग अस्पताल अभियान जारी छ। यहाँहरूले लाइभको लागि दिनुभएको अमूल्य समयको लागि thank you so much. Good night, happy Sunday.
हो।